नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ मुख्य खबरबाट। सामाजिक सुरक्षालाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको अर्थमन्त्री खतिवडाको भनाई, त्यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उल्लेख। सरकार विरुद्ध आन्दोलन चर्काउने कांग्रेस सभापति देउवाको चेतावनी। मिडिया काउन्सिल विधेयक र राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयक परिमार्जन नगरे संसद बैठक नै अवरुद्ध पार्ने अडान। 37औं बीपी स्मृति दिवस सुर्खेत सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। हिन्दू धर्मावलम्बी महिलाहरू साउने सोमबार भगवान शिवको पूजा आराधना गर्न मन्दिरमा घुइँचो। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गुठीहरूलाई नेपालको सामाजिक सुरक्षाको महत्त्वपूर्ण स्रोतको रूपमा चित्रण गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले सामाजिक सुरक्षालाई महत्त्व दिएर नेपाली समाजले विपद व्यवस्थापनमा पनि उल्लेखनीय योगदान दिन सफल हुँदै आएको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजना गरिएको नेपालमा सार्वभौमिक सामाजिक सुरक्षाको बाटो विषयक सम्मेलनमा बोल्दै उहाँले नेपाली समाजमा ठूलाले सानालाई माया गर्ने र वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने परम्पराले पनि सामाजिक सुरक्षाको क्षेत्रमा थप योगदान पुगेको पनि स्मरण गराउनुभयो।
We have a tradition where parents take care of the children, and when children grow up, it's their turn to take care of their parents. And our laws, our policies are designed in such a way that the grown children are made compulsory to take care of their elder parents. It's not only the state responsibility that you take care of the older people. The children's responsibility who are grown up, who are earning, who can manage their parents also have their responsibility.
अर्थमन्त्री खतिवडाले सामाजिक सुरक्षालाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। गरिबी, पछाडि परेका समुदाय र वृद्ध, अशक्त, एकल महिलाहरूलाई सरकारले सामाजिक सुरक्षा अन्तर्गत भत्ताको समेत व्यवस्था गरेको अर्थमन्त्री खतिवडाको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा उल्लेख गरिएको क्लिन फिल्ड लागू गराउने प्रावधान हटाउन नसकिने अडान राख्नु भएको छ। मन्त्री बास्कोटाले राष्ट्रिय जनता पार्टी नेपालका सांसदद्वय लक्ष्मणलाल कर्ण र एकवाल मियाले सो विधेयकबाट क्लिन फिट लागू गराउने प्रावधान हटाउन राख्नुभएको संशोधन प्रस्ताव सरकारलाई मान्य नहुने पनि स्पष्ट पार्नुभयो। सोमबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रको हितसँग सम्बन्धित भएर सरकारले विधेयकमा सो प्रावधान राखेको स्पष्ट पार्दै फिर्ता लिन पनि संशोधनकर्ता सांसदद्वय कर्ण र मियालाई आग्रह गर्नुभयो। नेपालको हितलाई प्रवर्धन गर्ने तथा नेपालका कलाकार, मिडिया क्षेत्रलाई पनि समृद्धितर्फ अघि बढाउने भएकाले विधेयकको सो प्रावधान हटाउन नसकिने मन्त्री बास्कोटाको तर्क छ। मन्त्री बास्कोटाले विज्ञापन बजारलाई नियमन गर्न राखिएको सो प्रावधान 100 पटक छलफल गरे पनि हटाउने पक्षमा सरकार नरहेको स्पष्ट पार्नुभयो।
कसैको उत्पादनको वा यस्तो विज्ञापनको कारणले वा अरू कुनै कारणले कुनै प्रकारको उपभोक्ताहरूलाई क्षति हुन गएमा त्यसको चाहिँ क्षतिपूर्तिको व्यवस्था छ। यो अनिवार्य हुनु नै पर्छ।
मन्त्री बास्कोटाले क्लिन फिट मुलुकको राष्ट्रियता र रोजगारीसँग जोडिएको तर्क पनि समितिको ध्यानाकर्षण गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले क्यासिनोहरूको विज्ञापन गर्न नपाउने प्रावधान विधेयकबाट हटाउन सरकारसँग माग गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले सबैले व्यवसाय गर्न पाउने संवैधानिक हक विपरीत सरकारले सो विधेयकमा क्यासिनोहरूको विज्ञापन गर्न नपाउने प्रावधान राखेकोमा आपत्ति जनाउँदै हटाउन माग गर्नुभयो।
यहाँ एउटा चिज के देखियो भने क्यासिनोको चाहिँ प्रचार प्रसार गर्न पाउने छैन। अहिले हामी जाउँ, सबै क्यासिनोले आफ्नो आफ्नो साइनबोर्ड राखेका हुन्छ। हामी भिजिट नेपाल 2020 को कुरा गरिरहेको छौँ, हामीले टुरिज्म सेक्टरलाई डेभलप गर्ने भनिरहेको छौँ। भनिसकेपछि यो टुरिज्मलाई त्यो एक त क्यासिनोमा कोही नेपाली त जान पाउने चिजै होइन, तर टुरिज्मको निम्ति चाहिँ चाहिने चिजलाई आफ्नो ठाउँ ठाउँमा एडभर्टिजमेन्ट गर्न पाउने कि नपाउने, यो पाउँदैन भन्ने कुरा अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
सांसदहरूले सो विधेयक र सूचना प्रविधिसँग सम्बन्धित विषयमा बाजिएका कतिपय प्रावधान सच्याउन पनि सरकारलाई सचेत गराएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आफ्नो मन्त्रालयको निर्देशिका र कार्यविधि राजपत्रमा प्रकाशित गरेर आम जनतालाई जानकारी दिएको दावी गर्नुभएको छ। मन्त्री विष्टले संविधान कानून अनुसार बन्ने निर्देशिकाबारे संसदलाई पनि जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा सदस्यहरूले राखेका जिज्ञासाको जवाब दिँदै उहाँले निर्देशिका र कार्यविधिबारे आम जनतालाई जानकारी गराउनु सरकारको कर्तव्य भएको पनि स्वीकार गर्नुभयो।
कार्यविधिमा के छ, निर्देशिकामा के छ, नियमावलीमा के छ, ऐनमा के छ भन्ने कुरा केवल त्यो किताबमा छापेर राख्ने कुराले मात्रै जनताले जानकारी प्राप्त गर्दैनन्। सबै जनताको सिंहदरबारभित्र पहुँच हुँदैन। यसकारण आम जनताहरूले कानुनी व्यवस्थाहरूको बारेमा जानकारी प्राप्त गर्न सक्ने, त्यसका उल्लेखित अधिकारहरू आफूले सही ढङ्गले प्रयोग गर्न सक्ने खालको अवस्था उपलब्ध गराउनु स्वयं सरकारको पनि कर्तव्य हो। यसकारण सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यी सबै कुराहरू हामीले प्रक्रिया अगाडि पुराइगरेका छौँ।
बैठकमा समितिका सदस्यहरूले संविधान कानून विपरीत निर्देशिका कार्यविधि बनाउने काम गरिएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य राधेश्याम अधिकारीले श्रम मन्त्रालयले वैदेशिक रोजगार ऐन विपरीत निर्देशिका जारी गरेको पाइएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिनुभएको छ। सभापति देउवाले मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयक परिमार्जन नगरे संसद बैठक नै अवरुद्ध पार्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो। बीपी जयन्तीको अवसर पारेर शहीद स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले प्रजातन्त्रमाथि निरन्तर प्रहार गरिरहे आफ्नो पार्टी सडक आन्दोलनमा जान बाध्य हुने पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले बीपी कोइरालाले मुलुकको राष्ट्रियता र समाजवादका लागि प्रजातन्त्रलाई अनिवार्य रूपमा अघि सारेको उल्लेख गर्दै सोही मान्यताबाट अघि बढ्दा मात्रै मुलुकमा समृद्धि आउने विश्वास पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा सभापति देउवाले बीपी कोइरालाको बहुआयामिक व्यक्तित्वको पनि चर्चा गर्नुभएको थियो।
बीपी कोइरालाको जो चाहिँ प्रजातन्त्र सिद्धान्त हो त्यसमाथि सबभन्दा ठुलो आक्रमण गरेको छ। आज बीपी कोइराला भए पनि क्रान्ति राम्रो सुन्नुहुन्थ्यो। उहाँ पारिवारिक कति चाहिँ दादा धेरै दुःख दियो भनेर मृत्यु हुनुहुन्थ्यो। जहिले थुन्या छ थुन्या छ छ दिया छ दिया छ। कहिले पनि चाहिँ निर्वाध सोच्न बोल्नु नपाउनु के अहिले बीपी कोइराला भएको भए पनि अहिले उहाँले ठिक नै जानुहुन्छ।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले बीपी कोइरालाले कम्युनिस्टहरूको अधिनायकवादी शासन विरुद्ध प्रजातान्त्रिक समाजवादी विचारधारालाई अघि सारेको बताउनुभयो। उहाँले बीपी कोइरालाको समाजवादी विचारधाराकै बाटोबाट मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अघि बढाउन सकिने स्पष्ट पार्नुभयो।
बीपी कोइरालाले त्यो सोसलिस्ट इन्टरनेसनलको धारलाई प्रतिनिधित्व गर्नुहुन्छ, जसलाई हामीले साम्यवादी राजनीति, साम्यवादी विचार, साम्यवादी दर्शनभन्दा फरक ठान्दछौँ।
कार्यक्रममा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि बीपी कोइरालाले नेपालको राजनैतिक तथा साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गराउनु भएको थियो। 37औं बीपी स्मृति दिवस सुर्खेत सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं प्रसिद्ध साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको 37औं स्मृति दिवसमा नेपाली कांग्रेस सुर्खेत क्षेत्र नम्बर 2 को आयोजनामा कार्यक्रम गरी मनाइएको हो। वर्तमान सरकारलाई सडकदेखि सदनसम्म घुँडा टेकाएरै छाड्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थानीको भनाइ छ। राजनैतिक परिवेश विचार गोष्ठी कार्यक्रममा केन्द्रीय सदस्य थानीले यस्तो बताउनु भएको हो। 2/3 बहुमतको सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको नेता थानीको दाबी छ। अहिलेको परिस्थितिलाई हेर्दा कांग्रेस कठिन अवस्थामा रहे तापनि बीपीको नीति र सिद्धान्तलाई आत्मसात गरेर अघि बढेमा नेपाली कांग्रेस जनताको लोकप्रिय पार्टी बन्ने केन्द्रीय सदस्य थानीले बताउनुभयो।
यो सरकार कठोर बन्दै गयो भने आन्दोलनबाट यो सरकारलाई घुँडा टेकाउने शक्ति काङ्ग्रेससँग छ, त्यो शक्ति हामीले देखाउनु पर्ने बेला अब त्यो आउँदैछ एकातिर। होइन सरकार डराउँछ, सरकार निर्वाचनमा प्रक्रियामा जान्छ भने जनताको घर दैलोमा गएर जनतालाई सजग बनाएर निर्वाचनको प्रक्रियामा पनि काङ्ग्रेसलाई अगाडि बढाउने, आन्दोलनको प्रक्रियामा पनि काङ्ग्रेसलाई अगाडि बढाउने दुईटै दायित्व आज हामीसँग छ।
पूर्व राज्यमन्त्री खड्क बस्याल, नेपाली कांग्रेस सुर्खेतका सभापति कमलराज रेग्मी, कांग्रेस युवा नेता ललित भट्टराई, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका प्रधान प्राध्यापक पीताम्बर ढकाल, तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्ट, महिला संघ सुर्खेतका अध्यक्ष पार्वती गिरी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। प्रजातान्त्रिक समाजवादी आन्दोलनका नेता नेपाली कांग्रेसका संस्थापक जननायक बीपी कोइरालाको स्वर्गारोहण भएको दिन साउन 6 गतेलाई नेपाली कांग्रेसले हरेक वर्ष बीपी स्मृति दिवसका रूपमा मनाउँदै आएको छ। साउनी सोमबार भगवान शिवको विशेष पूजा आराधना गरेर मनाइएको छ। देशभरका विभिन्न शिवालयहरूमा भक्तजनको भिड लागेको छ। हिन्दू नारीहरूले विशेष गरी मनाउने सोमबारलाई लिएर निराहार व्रत बस्ने गर्दछन्। यसैगरी सुर्खेतको वीरेन्द्रनगर उपत्यका भित्रका मन्दिरहरूमा पुगी महिलाले साउने सोमबारमा व्रत बस्नाले के फाइदा हुन्छ त? यसै विषयमा हाम्रा सहकर्मी नमराज रोकायले तयार पार्नु भएको एक रिपोर्ट।
साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा रहेको छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिन शिवको उपासना गर्ने गरिन्छ। अझ साउन महिनाको सोमबार गरिने शिवको व्रत र पूजा विशेष फलदायी हुने मान्यता रहिआएको छ। आजको दिन आफू र आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा रहेको छ।
भगवान भोलेनाथ अविवाहित महिलाहरूले भगवानको उपासना, व्रत उपासना गरेर भगवानलाई खुसी पार्दा आफूले रोजेको जस्तो र सोचेको जस्तो वर पाइने पनि एउटा विश्वास छ।
अब सोमबारको व्रत बस्नाले शिव सबैभन्दा प्रसन्न हुने देवता भनेको हाम्रो शिवजी भगवान् हो। त्यही भएर उहाँसँग माग्दाखेरि आफू पनि अलिकति त्यस्तै तरिकाले नित्य कर्महरू गर्नुपर्छ। अनि चाँडो खुसी हुने देउताको रूपमा चाहिँ हामीले शिवजीलाई लिएको हुनाले गर्दाखेरि दुःख कष्ट हरण पनि हुने, परिवारको सुखको लागि पनि सबैको लागि पनि शिवजी एकदम पर्फेक्ट हुनुहुन्छ देउताहरूको।
हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसंग पुराणमा पाइन्छ। हिन्दू धर्ममा साउन महिनालाई धर्मकर्मको महिना भनिएको छ। यो महिना व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा फल प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। खासमा के हो त साउने सोमबारको महत्व?
पुराणहरूमा त धेरै किसिमको व्याख्या छ, जस्तै शिव महापुराणमा शिवजीलाई श्रावणको महिनामा यो गर्यो भने यो फल प्राप्त हुन्छ, यो फल प्राप्त हुन्छ, यो फल प्राप्त हुन्छ। यस जलले अभिषेक गर्ने हो भने सबै रोगहरूको विनाश हुन्छ। कसैले महले अभिषेक गर्यो भनेपछि दुसाध्य रोगहरू जो छन् क्षय इत्यादि तिनीहरूको पनि विनाश हुन्छ। पञ्चामृतले अभिषेक गर्ने हो भने लक्ष्मी प्राप्ति हुन्छन्, अथवा धन, ऐश्वर्य, सुख, स्वास्थ्य यी सबैलाई लक्ष्मी मानेको छ, हैन? सुन्दरता, सद्गुण यी सबैलाई लक्ष्मी मान्छ, यी सबै प्राप्त हुन्छ। र के लेखेको छ भने अनपत्यत्व नाशार्थम स्वस्वलाभार्थ सिद्धये सर्ववर्णैश्च कर्तव्य रुद्र पूजा प्रयत्नतः। यो मतलब कुनै पनि जातिलाई, कुनै पनि लिङ्गलाई कुनै पनि भेद छैन शिव पूजामा। फेरि।
यसपटक साउनको पहिलो सोमबार साउन 6 गते परेको छ। यस हिसाबले यो वर्ष साउनमा चारवटा मात्रै सोमबार परेको छ। शिव वैदिक देवता हुन्। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास गरिन्छ। शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। वेदमा रुद्रको रूपमा शिवको उपासना गरिएको छ। सुख प्रदान गर्ने, पाप नाश गर्ने र भक्तलाई कल्याण गर्ने रूपमा शिवको उपासना गरिएको छ। पौराणिक ग्रन्थहरूमा ब्रह्मालाई सृष्टि, विष्णुलाई रक्षा र शिवलाई संहारका देवता मानिएको छ। शिवलाई सम्पूर्ण देवताका पनि देवता अर्थात् देवाधिदेव महादेव भनिएको छ। शिवको अर्थ कल्याण भएकाले विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास गरिन्छ। साउने सोमबारका दिन सुर्खेतमा रहेका लाटीकोइली शिव मन्दिर, जलेश्वर धाम, उत्तरगंगा लगायतका शिव मन्दिरहरूमा भक्तजनको बिहानैदेखि भिड लागेको थियो। देउती खबरका लागि क्यामेरा पर्सन सुभाष मगरातीका साथमा नवराज रोकाए, सुर्खेत।
देउती खबर सकियो। बिदा हुनु अघि मुख्य मुख्य खबर पुनः एकपटक। सामाजिक सुरक्षालाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको अर्थमन्त्री खतिवडाको भनाई, त्यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उल्लेख। सरकार विरुद्ध आन्दोलन चर्काउने कांग्रेस सभापति देउवाको चेतावनी, मिडिया काउन्सिल विधेयक र राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयक परिमार्जन नगरे संसद बैठक नै अवरुद्ध पार्ने अडान। 37औं बीपी स्मृति दिवस सुर्खेत सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। हिन्दू धर्मावलम्बी महिलाहरू साउने सोमबार भगवान शिवको पूजा आराधना गर्न मन्दिरमा घुइँचो। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।